नमस्कार, welcome to हाम्रो online school. Class 12 chemistry volumetric एनालाइसिसको third video. यस भिडियोमा हामी नर्मालिटीसँग सम्बन्धित सबै क्वेसनहरू गर्नेछौँ, जसले नर्मालिटीको सम्पूर्ण कन्सेप्टहरूलाई कभर गर्नेछ। यसमा हामीले ल अफ केमिकल इक्विभ्यालेन्स के हो, ल अफ डाइल्युसन के हो, नर्मालिटी इन मिक्सचर कसरी निकाल्ने, यो सबै कन्सेप्ट हामी कभर गर्नेछौँ। ओके, सुरु गरौँ video, normality of the solution. Okay, पहिला हामी नर्मालिटी के हो बुझ्छौँ, त्यसपछि धेरैभन्दा धेरै न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ नर्मालिटीसँग सम्बन्धित। Normality, okay, normality it is defined as number of gram equivalent of solute present in 1 liter solution. कुनै 1 लिटर सोलुसनभित्र कुनै सोलुटको नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई हामी के भन्छौँ? नर्मालिटी भनेर भन्नेछौँ, हैन? 1 लिटर सोलुसनभित्र जति number of gram equivalent solute छ त्यसलाई हामी के भन्छौँ? नर्मालिटी भनेर भन्छौँ। हो, भन्नुको मतलब नर्मालिटीको फर्मुला के हुने भयो? Normality equal to number of gram equivalent of solute, हैन? नर्मालिटी भनेको एउटा कन्सन्ट्रेसन टर्म्स हो जसले सोलुसनभित्र कति एमाउन्ट अफ सोलुट छ त्यसलाई डिटरमाइन गर्छ, हैन? Normality equal to number of gram equivalent of solute per liter solution, हैन? तल चाहिँ के हुनु पर्यो? भोल्युम अफ सोलुसन हुनु पर्यो इन लिटर। हो, 1 लिटर सोलुसनभित्र जति number of gram equivalent of solute छ त्यसलाई हामी नर्मालिटी भन्छौँ। हो, अब यो लिटरलाई एमएलमा चाहियो भने हामी के गर्छौँ? Normality equal to number of gram equivalent upon volume of solution in ml। हो, लिटरलाई एमएलमा कन्भर्ट गर्ने, लिटरलाई एमएलमा कन्भर्ट गर्ने बेला यहाँ तल 1000 हुन्छ, यो 1000 चाहिँ माथि गएर नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई मल्टिप्लाई गर्छ। यो हो नर्मालिटी अफ सोलुसनको फर्मुला, हैन? यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ ratio of mass of solute given upon equivalent mass of solute हो, इक्विभ्यालेन्ट मास अफ सोलुट। यसलाई चाहिँ हामी के भन्छौँ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेर भन्छौँ। हल्का चाहिँ यसमा इक्विभ्यालेन्ट मास कसरी निकाल्ने, हैन, भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। हामी क्वेसन उठाउँछौँ, क्वेसन उठाउँदै इक्विभ्यालेन्ट मास निकाल्न सक्छौँ। इक्विभ्यालेन्ट मासको लागि मोलिकुलर मास पनि निकाल्नुपर्ने हुन्छ, एटोमिक मास, भ्यालेन्सी थाहा पाउनुपर्ने हुन्छ, हैन? त्यो धेरै कुराहरू छ, त्यो हामी क्वेसन उठाउँदै सल्भ गर्छौँ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्ने, त्यसपछि नर्मालिटी कसरी निकाल्ने, त्यो सबै डिटेल कुराहरू हामी बुझ्नेछौँ। कपी कलम लिएर नोट बनाउँदै जाने, कुराकानी बुझिँदै जान्छ। 100% नर्मालिटीको कन्सेप्ट क्लियर हुनेछ यो भिडियोमा। ओके, एउटा क्वेसन गरौँ। एउटा क्वेसन छ, what is the normality of 3.65 gram of HCl in 1 liter solution? हैन, सिम्पल क्वेसन छ। सिम्पल क्वेसनबाट हामी कम्प्लेक्स क्वेसनतिर मुभ गर्नेछौँ। जति पनि कम्प्लेक्स क्वेसन हुनेछ त्यसलाई इजी तरिकाले बुझ्नेछौँ, 100% ग्यारेन्टीका साथ है। ओके, हामीले के निकाल्नु पर्नेछ? नर्मालिटी निकाल्नु पर्नेछ। नर्मालिटी अफ के को सोलुसन? HCl को सोलुसन छ। त्यो HCl को सोलुसनभित्र 3.65 ग्राम प्रेजेन्ट छ, अनि त्यो सोलुसनको भोल्युम कति छ? 1 लिटर छ। त्यसो भए हामीलाई के सोधेको रहेछ? नर्मालिटी सोधेको रहेछ। जे सोधेको छ त्यसमा फोकस गर्ने हो न्युमेरिकल प्रब्लम गर्ने बेला। नर्मालिटी भनेको के हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। के को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट? सोलुटको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, हैन? त्यसपछि चाहिँ तल चाहिँ volume of solution. Volume of solution क्वेसनमा केमा दिएको छ? लिटरमा दिएको छ। त्यसो भए लिटरमा लेख्छौँ हामी। एमएलमा दिएको भए इन्टु 1000 गर्थ्यौँ, हैन? ओके, हामीलाई भोल्युम अफ सोलुसन त दियो 1 लिटर हो। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुन्छ त एचसीएल क्यालकुलेट गरौँ हो। Number of gram equivalent, gram equivalent, number of gram equivalent भनेको के हो? मास अफ सोलुट गिभन हो अपन इक्विभ्यालेन्ट मास। के हो रे? Equivalent mass. Okay, mass of solute कति दिया रहेछ? एचसीएल को सोलुसन छ एउटा, यो एचसीएल को सोलुसन कति लिटर छ? 1 लिटरको छ। यो 1 लिटरको सोलुसनमा एचसीएल कति ग्राम छ? 3.65 ग्राम छ। त्यसो भए हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्दैछौँ हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्टको लागि mass of solute upon equivalent mass of that solute, HCl को नै इक्विभ्यालेन्ट मास गर्छौँ हैन। त्यसको लागि अब हामी के गर्छौँ, मास अफ सोलुट त दिएकै छ माथि 3.65 upon equivalent mass. Equivalent mass of HCl के हो? इक्विभ्यालेन्ट मास अफ एचसीएल हुन्छ, इक्विभ्यालेन्ट मास के हुन्छ? मोलेकुलर मास अपन भ्यालेन्सी। के हुन्छ अरे? Molecular mass upon valency. र यो भ्यालेन्सी भनेको चाहिँ एसिडमा के हुन्छ? बेसिसिटी। बेस यदि हो भने चाहिँ के? एसिडिटी हो। बेसिसिटी भनेको number of replaceable H plus ion, basicity acidity भनेको चाहिँ number of replaceable OH minus ion. Basicity भनेको number of replaceable H plus ion, acidity भनेको number of replaceable OH minus ion हैन। जस्तो कि चाहिँ एचसीएल मा number of replaceable H plus ion कति छ? एचसीएल मा चाहिँ number of replaceable H plus ion चाहिँ 1 छ। त्यसो भए एचसीएल को बेसिसिटी कति हुन्छ? 1 हुन्छ है। त्यस्तो कुरा छ। अनि एसिडिटी अब यो बेस हो भने चाहिँ जस्तो कि NaOH HCl को ठाउँमा NaOH आएको भए, CaOH2 आएको भए के हुन्थ्यो? यसमा एसिडिटी कति छ? 1 छ, OH माइनस आयोन 1 छ, यसमा OH माइनस आयोन कति छ? 2 छ हो। यसको एसिडिटी 2 हुन्थ्यो, यसको एसिडिटी 1 हुन्थ्यो। अहिले हामीसँग डिल गर्ने छ HCl हो। HCl को भ्यालेन्सी कति होला? त्यसो भए बेसिसिटी कति छ? 1 छ। त्यसो भए मोलिकुलर मास अपन बेसिसिटी गरेर हामी के निकाल्छौँ? इक्विभ्यालेन्ट मास निकाल्छौँ। ओके ओके ल, अब हामी यसको लागि इक्विभ्यालेन्ट मास कति रहेछ? Equivalent mass of HCl, molecular mass, HCl को मोलिकुलर मास कति हुन्छ? एउटाको 1 प्लस क्लोरिनको कति हुन्छ? 35.5 राख्छौँ हामी हो। यो कति आयो? 36.5। ओके, इक्विभ्यालेन्ट मास भनेको चाहिँ मोलिकुलर मास 36.5 अपन यसको बेसिसिटी अथवा भ्यालेन्सी कति हुने रहेछ? भ्यालेन्सी 1 हुने रहेछ। इक्विभ्यालेन्ट मास आयो 36.5। अब हामी यही गर्छौँ, इक्विभ्यालेन्ट मास कति आउँछ? 36.5। ओके, मोलिकुलर मास निकाल्न जानिँदैन भने भिडियो तल डिस्क्रिप्सनमा म दिनेछु। मोलिकुलर मास निकाल्नको लागि के गर्नुपर्छ, एटोमिक मास भनेको के हो, मोलिकुलर मास कसरी निकाल्ने, त्यसको लागि भिडियो डिस्क्रिप्सनमा छ, लिङ्कमा क्लिक गर्ने, हेर्ने। ओके, यो कति हुन्छ? 3.65 इन्टु 10 गर्नु पर्यो होइन, 36.5 इन्टु 10। यसो गरौँ, 3.65 36.5 अपन 36.5 इन्टु 10 होइन। सिम्पल बुझाउनको लागि यो क्यान्सल भयो, 1/10 भनेको 0.1 आयो। कति आयो? 0.1। Okay, number of gram equivalent of HCl कति आयो? 0.1। नर्मालिटी छोडेको छ, सिम्पल छ, यो फर्मुला लगाउने हो। तर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नको लागि mass of solute upon equivalent mass हुने रहेछ। इक्विभ्यालेन्ट मास निकाल्नको लागि मास गिभन अपन भ्यालेन्सी हुने रहेछ। HCl मा भ्यालेन्सी 1 हुने रहेछ हो। HCl नभएको भए H2SO4 भएको भए यसको भ्यालेन्सी कति हुन्थ्यो? 2 हुन्थ्यो। Replaceable hydrogen ion, H plus ion कति छ यसमा? 2 छ। जस्तो कि H3PO4 replaceable H plus ion कति हुन्छ यसमा? 3 हुन्छ। त्यही भएर यसको भ्यालेन्सी 3 हो है। यसरी चाहिँ थाहा पाउनु पर्यो। ओके, जस्तो कि अक्जालिक एसिड, अक्जालिक एसिडको स्ट्रक्चर यो हुन्छ है। रिप्लेसेबल H plus ion कति छ यसमा? 2 छ। त्यसो भए यसको बेसिसिटी 2 हो है। इक्विभ्यालेन्ट मास निकाल्ने बेला मोलिकुलर मासलाई 2ले डिभाइड गर्नु पर्यो अक्जालिक एसिडको केसमा होइन। यस्तो कुराहरू छ। ओके, यसको यस सम्बन्धी भिडियो हेर्ने। ओके ल, यहाँ कति आयो रे? Number of gram equivalent 0.1 gram equivalent आयो। Number of gram equivalent 0.1 upon volume of solution liter 1 कति छ? 0.1 नर्मल एन्सर हुने भयो यसको। ओके, सिम्पल छ, सिम्पल छ ल। ओके, अझै हामी हेर्छौँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, अझै बुझ्छौँ हामी कसरी निकाल्ने निकाल्ने निकाल्ने।
निकाल्दै जाने हैन। ओके, एउटा कुरा हामीलाई के थाहा भयो त भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्दा के गर्ने रे? मास अफ सोलुटलाई केले डिभाइड गर्ने? इक्विभ्यालेन्ट मासले डिभाइड गर्ने हो, इक्विभ्यालेन्ट मासले डिभाइड गर्ने। ए इक्विभ्यालेन्ट मास कसरी निकाल्ने फेरि? इक्विभ्यालेन्ट मास कसरी निकाल्ने? इक्विभ्यालेन्ट मास भनेको चाहिँ molecular mass upon valency factor. के फ्याक्टर? भ्यालेन्सी फ्याक्टर हो, molecular mass upon valency factor नलेखौँ ल। एसिडको केसमा, बेसको केसमा र त्यसपछि चाहिँ साल्टको केसमा भ्यालेन्सी के हुन्छ त? एसिडको केसमा जस्तो कि HCl छ, H2SO4 छ हो, H3PO4 छ हो, यस्तो एसिडहरू छ हो, जस्तो कि H3PO3 छ है। यस्तो केसमा एसिडको बेसिसिटी नै त्यसको के हो? भ्यालेन्सी हो हैन। जस्तो कि बेस छ NaOH अल्कालीहरू के CaOH2 छ, MgOH2 छ हो, त्यसपछि AlOH3 छ, NH4OH छ हो, यो अल्कालीहरू। यसको चाहिँ यिनीहरूको एसिडिटीलाई नै हामी के भन्नेछौँ? भ्यालेन्सी भन्नेछौँ हैन। यसमा बेसिसिटी भनेको number of replaceable H plus ion, यो 1 छ, H2SO4 मा 2 छ, H3PO4 मा 3 छ, H3PO3 मा कति होला? H3PO3 मा हुन्छ रिप्लेसेबल H plus ion 3 होइन 2 हुन्छ। ओके, यसरी बुझ्न पर्यो। जस्तो कि यो स्ट्रक्चरमा, लुइस डट स्ट्रक्चरमा डिपेन्ड गर्छ कि H plus ion replaceable कति हुन्छ भनेर हो। जस्तो कि HCl मा त यस्तो हुन्छ, Cl सँग जोडिएको H plus छ, यिनीहरूको चाहिँ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स एकदमै बढी हुन्छ, त्यही भएर H plus ion सजिलै रिमुभ हुन सक्छ हो। तर H3PO4 PO3 मा यो H चाहिँ, एउटा H चाहिँ P सँग जोडिया हुन्छ, O सँग होइन। जस्तो कि H3PO4 मा यसको हामीले स्ट्रक्चर बनाउनु पर्यो भने कसरी बनाउँछौँ? लुइस डट स्ट्रक्चर सिम्पल है। चारवटा अक्सिजन छ हो, चारवटा अक्सिजन मध्येमा एउटा यहाँ आउने भयो, अनि त्यसपछि यो फस्फरसको भ्यालेन्स कति हुन्छ? 1 2 3 4 5 6, छवटा हुँदैन, पाँचवटा मात्रै हुन्छ। त्यसो भए योमा चाहिँ सिङ्गल बोन्ड मात्रै लगाउनु पर्यो। सिङ्गल बोन्ड अक्सिजन छ भने अर्को हाइड्रोजन यसमा हुने भयो हो। यहाँ के छ? अक्सिजनसँग जोडिएको हाइड्रोजन कतिवटा छ? तिनवटा छ। त्यही भएर रिमुभ हुन्छ कि तिनवटै हाइड्रोजन यसबाट कम्प्लिट डिसोसिएसन हुँदा एच प्लस रिमुभ हुन्छ हो आयोनाइजेसनको बेला। तर H3PO3 मा के हुने भयो हेरौँ त, कतिवटा अक्सिजन छ? तिनवटा अक्सिजन छ हैन, 1 2 3 4 5, पाँचवटा पुगिहाल्यो फस्फरसको लागि हो। एउटा हाइड्रोजन यहाँ आउने भयो हो, त्यसपछि कतिवटा H3PO3 हो नि, त्यसपछि एउटा हाइड्रोजन यहाँ आउने भयो अनि एउटा हाइड्रोजन चाहिँ यहाँ आउने भयो हो। 1 2 3 4 5 हो, पाँचवटा भ्यालेन्सी भयो फस्फरसको लागि हैन, पाँचवटा भ्यालेन्सी फस्फरसको लागि भयो। अनि अक्सिजनसँग जोडिएको हाइड्रोजन कतिवटा मात्रै भयो त हामीसँग? दुईवटा मात्रै भयो हो H3PO3 मा हैन, फस्फरस एसिड हो। यो चाहिँ अर्थोफस्फोरिक एसिड, यो फस्फरस एसिड, यस्तो कुरा हुन्छ। ओके, अनि यसमा चाहिँ बेसिसिटी कति छ? यसमा 1 छ, यसमा 2 छ, यसमा 3 छ, यसमा पनि 3 छ, यसमा 1 छ हो। अनि साल्टको समयमा चाहिँ जस्तो कि साल्ट NaCl छ, Na2CO3 छ भने यो साल्टको डिसोसिएसन गर्ने, डिसोसिएसन हुँदा 2Na plus plus CO3 minus minus हुन्छ हैन। यसमा पोजिटिभ अथवा नेगेटिभ आयोन कति छ? पोजिटिभ आयोन दुईटा छ, नेगेटिभ आयोन कति छ? पोजिटिभ अथवा नेगेटिभ आयोनको ब्यालेन्स है। यसमा पोजिटिभ आयोन दुईवटा छ, नेगेटिभ आयोन पनि दुईवटा छ, नेगेटिभ चार्ज पनि दुईवटा छ, पोजिटिभ चार्ज दुईवटा, नेगेटिभ चार्ज पनि दुईवटा। त्यसो भए यसको ब्यालेन्स कति हुन्छ? 2 हुन्छ। त्यसरी बुझ्नु पर्यो है। चार्ज पोजिटिभ आयोन होइन कि आयोन कति छ होइन कि त्यो आयोनमा चार्ज कति छ हो। Na plus दुईटा छ, त्यसो भए पोजिटिभ चार्ज प्लस प्लस दुईवटा हुने भयो। CO3 मा माइनस माइनस हो। कि त यसको आयोनको चार्ज थाहा पाउने कि त क्याटायनको चार्ज थाहा पाउने, होइन? कि त एनायनको कि त क्याटायनको। यसलाई हामी भ्यालेन्सी भनेर भन्नेछौँ। मोलिकुलर मासलाई भ्यालेन्सीले डिभाइड गर्ने, इक्विभ्यालेन्ट मास आउँछ। के आउँछ? इक्विभ्यालेन्ट मास आउँछ। ओके, ल अब यो थाहा पायो भने अब हामी एकदमै गुटुङटुङ के गर्छौँ? क्वेसन गर्छौँ। ओके, क्वेसन छ 7 gram H2SO4 is dissolve in 250 ml solution, find normality of solution भन्छ। ल क्वेसन छ 7 gram H2SO4 is dissolved in 250 ml solution, find normality of solution. यो क्वेसन गर्नुपर्ने छ। ओके, के निकाल्ने? नर्मालिटी निकाल्ने। एन इक्वल टु के हुन्छ हाम्रो formula? Number of gram equivalent हुन्छ upon volume of solution in liter. के हुन्छ अरे? Volume of solution in liter. यदि लिटरमा दिएको भए, हामीसँग के छ? एमएलमा दिएको छ, इन एमएल, एमएलमा दिएको छ भने के हुन्छ? नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई थाउजन्डले मल्टिप्लाई गर्छ हो। ल अब यहाँ के छ? भोल्युम अफ सोल्युसन त हामीलाई दिएको छ 250 ml दिएको छ, तर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट थाहा छैन। के निकालौँ? Number of gram equivalent of H2SO4 निकालौँ। ओके, ल नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है इक्वल टु के हुन्छ? मास अफ सोल्युट के हुन्छ अरे? एकपटक मात्र लेख्छु है अब म। Mass of solute upon equivalent mass हो। यही हो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको है। जस्तो कि नम्बर अफ मोल्स निकाल्नको लागि हामी के गर्थ्यौँ? नम्बर अफ मोल्स निकाल्नको लागि mass of solute upon molecular mass गर्थ्यौँ। अहिले नम्बर अफ ग्राम इक्विभ्यालेन्टको लागि mass of solute upon equivalent mass गर्ने, त्यति मात्र डिफरेन्स। मास अफ सोल्युट कति छ? 7 ग्राम छ। अनि equivalent mass of H2SO4 कति हुन्छ? इक्विभ्यालेन्ट मास अफ H2SO4 हुन्छ 49। Okay, equivalent mass of H2SO4 भनेको चाहिँ मोलिकुलर मास अपन भ्यालेन्सी हो। भ्यालेन्सी कति होला H2SO4 मा? H2SO4 मा भ्यालेन्सी हुन्छ 2, बेसिसिटी 2 छ H2SO4 हो। H2SO4 basicity कति हुन्छ? 2 हुन्छ हो। रिप्लेसेबल हाइड्रोजन आयन 2 हुन्छ यसमा। यसमा पनि लुइस स्ट्रक्चर बनाउनु पर्छ, अक्सिजनमा दुईवटा हाइड्रोजन हुन्छ हो। यस्तो H2SO4 यस्तो छ, अक्सिजनमा दुईवटा हाइड्रोजन छ, यो रिप्लेस हुन्छ। त्यही भएर हामी यसलाई के भन्छौँ? बेसिसिटी H2SO4 को 2 छ भनेर भन्छौँ। ओके, मोलिकुलर मास कति होला? Molecular mass of H2SO4 यो सिम्पल छ, दुईवटा हाइड्रोजन छ 2, सल्फरको कति 32 प्लस अक्सिजनको 4 इन्टु एउटा अक्सिजनको 16 हो। ल यो कति आउँछ? यो 98 आउँछ हो। Molecular mass 98 upon valency 2 कति आयो? 49 आयो हैन। त्यसो भए number of gram equivalent mass of solute upon equivalent mass, equivalent mass कति आयो? 49 आयो है। 7 upon 49, number of gram equivalent 7 upon 49 आयो, इन्टु के गर्ने? 1000 गर्ने। यो यसको नर्मालिटीको एन्सर आएको छ 0.57 नर्मालिटी एन्सर हो। ओके, यसलाई क्यालकुलेट गर्ने है, 7 upon 49 into 1000 upon 250 गर्ने, क्वेसन आउँछ, एन्सर आउँछ। ओके छ। ओके, एकदमै सिम्पल छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न जाने भने भइहाल्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्टको लागि इक्विभ्यालेन्ट मास आवश्यकता पर्ने रहेछ, त्यो पनि कसरी निकाल्ने, बेसिसिटी एसिडिटी के हुने रहेछ भनेर हामीले भर्खरै हेर्यौँ। ओके, अर्को एउटा क्वेसन छ, अर्को एउटा क्वेसन छ, what mass of sodium carbonate, ए यो एउटा साल्ट आएको छ है, यसमा इक्विभ्यालेन्ट मास कसरी निकाल्ने हामीले बुझ्छौँ। What mass of sodium carbonate is required to make, carbonate is required to make 50 cc of its semi normal solution. अब हामीले सेमी नर्मल पनि बुझ्न पाउने भयो यसमा हैन, semi normal solution. Okay okay, हाम्रो के हुन्छ रे, नर्मालिटीको फर्मुला हुन्छ Number of gram equivalent upon volume of solution. Volume of solution केमा राख्ने होला? क्युबिक सेन्टिमिटर छ, यो भनेको एमएल हो है। 1 एमएलमा 1 सिसी हुन्छ। यो क्युबिक सेन्टिमिटर हो, सिएम क्युब भन्नु र सिसी भन्नु एउटै हो। 1 सिसीमा 1 एमएल हुन्छ हो, 1000 सिसीमा 1000 एमएल, 50 सिसीमा 50 एमएल हो, त्यही हुन्छ। सोलुसन इन एमएल राख्ने होइन, इन्टु 1000। ओके, नर्मालिटी अहिले कति छ? हामीले निकाल्नु पर्ने छ मास अफ सोडियम कार्बोनेट। त्यसको लागि हामी पहिला नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्छौँ। नम्बर अफ ग्राम इक्विभ्यालेन्टबाट हामी mass of solute upon equivalent mass गरेर चाहिँ सोडियम कार्बोनेटको मास निकाल्नेछौँ हो। त्यसको लागि पहिला चाहिँ नर्मालिटी कति छ त भन्दाखेरि सेमी नर्मल छ। सेमी नर्मल भनेको कति होला? ल ओके, नर्मालिटीको टर्महरू अलिकति बुझ्नुपर्ने हुन्छ। नर्मल सोलुसन हुन्छ। नर्मल सोलुसन भन्यो भने बुझ्नुपर्छ कि त्यो एक नर्मल सोलुसन हो है। त्यसपछि सेमी नर्मल भन्यो भने के बुझ्ने? सेमी नर्मल भन्यो भने त्यो चाहिँ हो 1/2 नर्मल, यसलाई चाहिँ N/2 भनेको हुन्छ है। त्यसै गरी डेसी नर्मल भन्यो भने के बुझ्ने? N/10 normal हो, N/10। त्यसै गरी सेन्टी भन्यो भने के बुझ्ने? सेन्टी नर्मल, सेन्टी नर्मल भन्यो भने 1/100 हो, यसरी दिएको हुन्छ N/100 हो। N/10 भनेको कति होला? 0.1 नर्मल होला। यो 1/2 भनेको कति? 0.5 नर्मल हो। यसलाई चाहिँ अब यो टर्म्सहरू छ। नर्मल सोलुसन भनेको एक नर्मल, सेमी नर्मल भनेको 1/2, डेसी नर्मल भनेको 1/10, सेन्टी नर्मल भनेको 1/100। त्यसै गरी बाई नर्मल सोलुसन, बाई normal भनेको कति होला? टु नर्मलको सोलुसनलाई बाई नर्मल सोलुसन भन्छ है। यस्तो कुरा छ। पेन्टी नर्मल कति होला? 1/5 नर्मल हो, पेन्टा नर्मल 5 नर्मल, यसरी कुराहरू छ। अहिले के छ हामी चाहिँ सेमी नर्मल छ। सेमी नर्मल भनेको हाफ नर्मल सोलुसनलाई, 1/2 नर्मल सोलुसनलाई के भन्छ? सेमी नर्मल भन्छ। त्यसो भए नर्मालिटी कति दिएको छ? एउटा सोलुसन छ सोडियम कार्बोनेटको, यो सोलुसनमा नर्मालिटी कति छ? 1/2 नर्मल छ, सेमी नर्मल। अनि चाहिँ यसको भोल्युम कति छ? 50 ml छ। यो 50 ml सोलुसनको नर्मालिटी 1/2 छ भने यसमा सोडियम कार्बोनेटको यो सोलुसनमा कति छ मास भनेर सोध्छ, कति ग्राम सोडियम कार्बोनेट प्रेजेन्ट छ भनेर सोधेको छ। ओके, यसरी हामी अगाडि बढ्न पर्यो। ओके, ल सेमी नर्मल बुझिन्छ। सेमी नर्मल भनेको 1/2, डेसी नर्मल भनेको 1/10, सेन्टी नर्मल भनेको 1/100। ओके, बाई नर्मल भनेको टु नर्मल। ओके ओके, ल नर्मालिटी कति छ अरे? 1/2 equal to number of gram equivalent. पहिला हामी निकाल्छौँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। नर्मालिटी र भोल्युम दिएको छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालिहाल्छौँ। त्यसपछि भोल्युम अफ सोलुसन कति छ? 50 इन्टु 1000, किनभने एमएलमा दिएको छ हो। 1/2, 1/2 इन्टु 50 यता आयो, त्यसपछि 1000 तल गयो होइन। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यो त बुझिन्छ नि, यो त बुझिन्छ होइन। यो कति भयो? यो जेरो, यो जेरो क्यान्सल भयो, 5 अपन कति? 200 होइन। 5 चौको 20, 40, यो कति आयो? 1/40। कति आयो? Number of gram equivalent 1/40 आयो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आयो? 1/40 आयो ग्राम इक्विभ्यालेन्ट होइन, 1/40। ओके ल, हेरौँ 1/40। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आइसकेपछि के निकाल्छौँ हामी? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर मास निकाल्छौँ, mass of solute upon equivalent mass हो। इक्विभ्यालेन्ट मास के को? सोडियम कार्बोनेटको। के को? सोडियम कार्बोनेटको। इक्विभ्यालेन्ट मास भनेको सोडियम कार्बोनेटको मोलिकुलर मास अपन भ्यालेन्सी हुन्छ। त्यसो भए इक्विभ्यालेन्ट मास कति आउँछ हेरौँ। मोलिकुलर मास अथवा molecular weight upon valency. Molecular mass sodium कार्बोनेटको कति होला? 2 इन्टु 23 होइन, सोडियम कार्बोनेट यतिकै निकालौँ ल। 2, सोडियमको 23 एउटा सोडियमको दुईवटा छ, प्लस कार्बनको 12, प्लस अक्सिजन तिनवटा छ, एउटा अक्सिजनको 16। ल, यो 46 भयो, यो 12 प्लस 16 त्यहाँ 48, 48 2 50, 50 60, 60 र 46, यो भयो 106। त्यसो भए सोडियम कार्बोनेटको यो कति आयो? मोलिकुलर वेट आयो। मोलिकुलर वेट कति आयो? 106। त्यसपछि यसको भ्यालेन्सी कति होला? भ्यालेन्सी सोडियम कार्बोनेटको भ्यालेन्सी हुन्छ 2, हैन? 2 Na plus plus CO3 minus minus. Positive ion अथवा नेगेटिभ आयोनको चार्ज कति छ, हैन? पोजिटिभ आयोनको चार्ज दुईवटा एनए प्लस छ, प्लस प्लस दुई छ, अथवा CO3 मा कतिवटा नेगेटिभ चार्ज छ? दुईवटा छ, हो, CO3 minus minus. ल, यसको Na2CO3 को भ्यालेन्सी हुने रहेछ 2 है। यसरी बुझ्नु पर्यो। यो कति हो? 2 5 10, 53 भयो, हैन? त्यसो भए number of gram equivalent, number of gram equivalent कति? 1/40। त्यसपछि मास अपन इक्विभ्यालेन्ट मास कति? 53। अब कति भयो त? ल हेरौँ त, मास कति आयो? मास भनेको चाहिँ कति आयो? 53 माथि गयो, 53 अपन 40। ओके, यसको एन्सर कति आउँछ हेरौँ है त। कति आयो? 53 अपन 40। ल, यो आयो 1.325, 1.325 gram answer. Mass of sodium carbonate semi normal solution 50 सिसीमा कति ग्राम प्रेजेन्ट रहेछ? 1.325 ग्राम प्रेजेन्ट रहेछ। ल, यसरी निकाल्न सकिने भयो नि। पहिला नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने, त्यसपछि चाहिँ के निकाल्ने? मास निकाल्ने। तर एकछिन, एकदमै सजिलो मेथड पनि छ जसले चाहिँ मास अफ सोलिड निकाल्न सक्छ। मोलारिटी र भोल्युम दिएको अवस्थामा अथवा चाहिँ नर्मालिटी र भोल्युम दिएको अवस्थामा मास अफ सोलुट निकाल्न सकिन्छ। त्यो इक्वेसन हामी डिराइभ गरौँ ल है। सबै कन्सेप्टहरू फुल कन्सेप्ट बुझौँ क्या, हैन? फुल कुरा बुझौँ, फुल कुरा कस्तो कुरा बुझौँ? फुल कुरा बुझौँ है। ओके, हामीले के निकाल्नु पर्ने हो? मास अफ सोलुट निकाल्नु पर्ने हो नि। मास अफ सोलुट निकाल्नको लागि भर्खरै हामीले के गर्यौँ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्यौँ, त्यसपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला लगाएर हामीले मास निकाल्यौँ, हैन? अब नर्मालिटी अथवा मोलारिटी दिएको अवस्थामा मास अफ सोलुट कसरी डिराइभ गर्ने, कसरी क्यालकुलेट गर्ने, त्यो हेरौँ है त। पहिला नर्मालिटीवाला गरौँ, त्यसपछि मोलारिटी बुझिहाल्छ। नर्मालिटी बराबर के हुने रहेछ? Number of gram equivalent upon volume हुने रहेछ अफ सोलुसन। हाम्रो क्वेसनमा चाहिँ प्रायः जसो भोल्युम मिलिलिटरमा दिएको हुन्छ कि, त्यही भएर चाहिँ म मिलिलिटरमा लेख्छु है। कहिलेकाहीँ सिसी भनेको हुन्छ, कहिलेकाहीँ मिलिलिटर भनेको हुन्छ, होइन? कहिलेकाहीँ मात्रै लिटरमा दिएको हुन्छ। लिटरमा दिएको छ भने 1000 नगर्ने, अथवा लिटरमा दिएको छ भने मिलिलिटरमा कन्भर्ट गर्ने हो। जस्तो कि 1 लिटर दिएको छ भने 1000 गर्ने, 2 लिटर दिएको छ, 2.5 दिएको छ भने 1000ले गुणन गरेर मिलिलिटरमा लेख्ने, होइन? ल, नर्मालिटीलाई एनले जनाम। त्यसपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको मास अफ सोलुट अपन के हो? Mass of solute upon equivalent mass हो है। के हो रे? Mass of solute upon equivalent mass हो कि होइन? हो। त्यसपछि के आयो? Volume of solution in ml, volume of solution in ml हो, इन्टु 1000। ल, नर्मालिटीलाई एनले जनाइरहेछ, मास अफ सोलुटलाई हामी डब्लुले जनाम, इक्विभ्यालेन्ट मासलाई इले जनाम, भोल्युम अफ सोलुसनलाई भीले जनाम। ल, त्यसो भए के आयो? Mass of solute W upon तल के छ? इक्विभ्यालेन्ट मास ई अनि भोल्युम भी छ, हो। के छ? भी ई छ, भोल्युम र इक्विभ्यालेन्ट मास तल छ, अनि माथि के छ? 1000ले डब्लुलाई मल्टिप्लाई गरेको छ। अनि डब्लु बराबर के हो? ई, मास अफ सोलुट। यही निकाल्ने क्वेसन थियो नि अघिको, हेरौँ त, अघिको क्वेसन यही निकाल्ने थियो, डब्लु निकाल्ने थियो। डब्लु निकाल्नको लागि त हामी सिम्पल गर्नु रहेछ, N E V equal to W, यो डब्लु मल्टिप्लिकेसनमा छ 1000सँग, यो 1000 भाग गर्न गयो एनइभीलाई। त्यसो भए डब्लु बराबर एनइभी अपन 1000 हुने रहेछ, होइन? अघिको क्वेसनमा के थियो? अघिको क्वेसनमा डब्लु निकाल्नको लागि यन कति थियो? यन थियो कति? सेमी नर्मल भनेको थियो, सेमी नर्मल भनेको 0 पोइन्ट कति 5 हैन, सेमी नर्मल 1/2 हो नि त। अनि equivalent mass of sodium carbonate कति? 53। त्यसपछि भोल्युम कति? 50 अपन 1000। यो हेरौँ त, यो आउँछ 1.325 ग्राम हो सोडियम कार्बोनेटको इक्विभ्यालेन्ट मास हैन, 53। सोडियम कार्बोनेटको 106 molecular mass upon valency 2 53 हो। यसरी चाहिँ सोलुटको वेट हिसाब गर्न सकिन्छ। जस्तो कि हामीलाई 0.5 नर्मलको सोडियम कार्बोनेटको सोलुसन बनाउनु पर्नेछ, 50 ml बनाउनु पर्नेछ। 50 ml बनाउनुको लागि कति ग्राम जोख्ने सोडियम कार्बोनेटको, प्र्याक्टिकली पनि यो फर्मुला चाहिन्छ, यो फर्मुला है, W equal to NaV upon 1000। अब मोलारिटी भयो भने के हुन्छ? डब्लु बराबर मोलारिटी भन्यो भने मोलारिटी एनको ठाउँमा एम, ईको ठाउँमा के हुन्छ? मोलेकुलर वेट हुन्छ है, ईको ठाउँमा डाइरेक्ट मोलेकुलर वेट हुन्छ, इक्विभ्यालेन्ट वेट नभएर, अनि भी अपन 1000 हुन्छ हो मोलेकुलर वेटको बेला, मोलारिटी र भोल्युम दिएको बेला है। यस्तो हुन्छ वेट निकाल्न, क्यालकुलेसन गरेर है त। ओके, अब नेक्स्ट क्वेसन गरौँ जसले अझै हाम्रो कन्सेप्टलाई ब्रड बनाउन सहयोग गर्नेछ। ओके, ल नेक्स्ट क्वेसन गरौँ। क्वेसन छ commercially available concentrated hydrochloric acid. यसमा हामी खतरा कन्सेप्ट बुझ्नेछौँ हामी। Commercially available HCl hydrochloric acid contains 36.5% by mass and has density कति 1.25 gram per cm cube. Calculate the normality of solution. Calculate the normality of solution. यो कन्सेप्ट लगाएर मैले एकपटक नर्मालिटी निकाल्छु। त्यसपछि यो यस्तो इन्फर्मेसन दिएको बेला नर्मालिटी वान स्टेपमा कसरी निकाल्ने त्यो पनि म सिकाउने छु। ओके ओके, ल सुरु गरौँ। हामीले के निकाल्नु पर्ने छ? नर्मालिटी निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? नर्मालिटी। नर्मालिटी बराबर के हुन्छ रे? Number of gram equivalent upon volume of solution in ml हैन, volume of solution in ml into 1000 हैन, यही हुन्छ नर्मालिटी। भोल्युम चाहियो, त्यसपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहियो। ओके, के के इन्फर्मेसन दिएको छ हेर्नु। एचसीएलमा चाहिँ 36.5% के छ अरे? मास छ अरे। के छ? 36.5% मास छ अरे। के को? एचसीएल को percent by mass, 36.5% by mass. 36.5% by mass भन्नुको मतलब 36.5% weight by weight भने हो। पर्सेन्टेज कन्सन्ट्रेसन के हो भनेर video volumetric analysis video number 1, volumetric analysis 01 हैन, class 12 chemistry volumetric analysis 01 by हाम्रो अनलाइन स्कुल, यो टाइप गरेपछि पर्सेन्टेज कन्सन्ट्रेसन कसरी निकाल्न सकिन्छ भनेर युट्युबमा आउँछ। ओके, 36.5% बाई मास भनेको 36.5% वेट बाई वेट भने हो। यो भनेको के हो? यो भनेको चाहिँ 36.5% भनेको चाहिँ 36.5 ग्राम एचसीएल चाहिँ 100 ग्राम सोलुसनमा प्रेजेन्ट छ भने हो। केमा प्रेजेन्ट छ? 36.5 ग्राम एचसीएल चाहिँ 100 ग्राम सोलुसनमा प्रेजेन्ट छ भनेको हो है, त्यही हो नि। ओके, त्यसो भए नर्मालिटी बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ अरे? Mass of solute upon equivalent mass, त्यसपछि volume of solution in ml हो, भोल्युम चाहियो। सोलुसनको मास 100 ग्राम छ, डेन्सिटी कति छ? 1.25 ग्राम छ, ग्राम पर सिएम क्युब। यो भनेको ग्राम पर एमएल हो है, सेन्टिमिटर क्युब हो, एमएल 1.25। ल त्यसो भए भोल्युम निकालौँ। डेन्सिटी रो इक्वल टु के हुन्छ? मास अपन भोल्युम हुन्छ। त्यसो भए volume equal to mass upon density हुन्छ, हुन्छ कि हुन्न? हुन्छ। भोल्युम इक्वल टु के हुने भयो? मास कति? मास अफ सोलुसन 100 ग्राम हुने भयो, अनि डेन्सिटी कति छ?
1.25। यो कति आउला? यो 100 इन्टु 100 अपन 125, यही त आउला नि हैन। 25 चौको 100, 25 पञ्चे 125 हो। त्यसपछि चाहिँ 5 दुनो 10 0 है। यो कति आयो? 4 दुना 8, 80 एमएल आयो। यो कति आयो? 80 एमएल। भोल्युम कति आयो? 80 एमएल आयो हैन। एमएलमा नलेखौँ, इन्टु 1000। ल अब नर्मालिटी कति? मास भनेको कति छ? मास अफ सोलुट कति? मास अफ सोलुट 36.5 ग्राम छ। कहाँको इन्फर्मेसनबाट? 36.5% बाई मास भनेको छ। 36.5% बाई मास भन्नुको मतलब 36.5 ग्राम HCl 100 ग्राम सोलुसनमा प्रेजेन्ट छ भनेको हो। Percentage concentration weight by weight, यसरी नै यसलाई बुझ्नु पर्यो है। त्यसपछि डेन्सिटी 1.25 दिएको छ, भोल्युम निकाल्यो, भोल्युम आयो 80 एमएल हो। त्यसपछि मास कति? मास हाम्रो 36.5 आयो। त्यसपछि चाहिँ equivalent mass of HCl, equivalent mass of HCl कति हुन्छ? इक्विभ्यालेन्ट मास भनेको चाहिँ के हो रे? मोलिकुलर मास अपन भ्यालेन्सी हो। मोलिकुलर मास HCl को कति? 36.5, हाइड्रोजनको 1, क्लोरिनको 35.5, 1 प्लस 35.5 36.5। अनि चाहिँ भ्यालेन्सी कति हुन्छ? भ्यालेन्सी अफ HCl, HCl मा रिप्लेसेबल हाइड्रोजन कति छ? 1 छ। त्यसो भए 1, इक्विभ्यालेन्ट मास 36.5 आयो हो। इक्विभ्यालेन्ट मास पनि 36.5 आयो। त्यसपछि भोल्युम 80 इन्टु 1000। ल हेरौँ त, एन इक्वल टु के भयो? 36.5 अपन 36.5 1 भइहाल्यो, 1 अपन 80 इन्टु 1000 हो। यो जेरो यो जेरो क्यान्सल भयो। नर्मालिटी कति आउला? 2 चौको 8, 2 पञ्चे 10, 0 हैन। त्यसपछि चाहिँ 2 दुना 4, 2 दुना 4, 2 पञ्चे 10, 25 अपन 2, यो कति आउँछ? 12.5 नर्मल्ली एन्सर हो। डाइरेक्ट हाल्ने 1 बाई 80 इन्टु 1000, 12.5 नर्मालिटी आयो। ओके, कसरी इन्फर्मेसन प्रयोग गऱ्यौँ हामीले डिटेल बुझ्नु पर्यो है। है नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको mass of solute upon equivalent mass, equivalent mass आयो 36.5, मास अफ सोलुट यो इन्फर्मेसन अनुसार 36.5 छ, 36.5 upon 36.5 1, 1 upon 80 into 1000 हो। यो आयो 12.5 नर्मल। ओके छ? ओके ल, अब यसको चाहिँ डेन्सिटी दिएको अवस्थामा, पर्सेन्टेज वेट बाई वेट दिएको अवस्थामा नर्मालिटी कसरी निकाल्छौँ त हामी, त्यो बुझौँ। ओके, नर्मालिटी हामी कसरी निकाल्छौँ त्यो बुझौँ है। ओके, यहाँ हेरौँ त, नर्मालिटी एन इक्वल टु के हुन्छ रे? Number of gram equivalent upon volume हुन्छ of solution in ML into 1000 गरौँ हैन। Normality N equal to number of gram equivalent भनेको mass of solute upon equivalent mass हैन। के हो रे? Mass of solute upon equivalent mass हो, हो कि होइन? हो। अपन के छ? Volume of solution in ML into 1000। ल यसलाई यसो गरौँ त, मास अफ सोलुट अपन तल के के भयो? इक्विभ्यालेन्ट मास र भोल्युम हैन, मल्टिप्लाई हुने भयो। इक्विभ्यालेन्ट मास अनि भोल्युम अफ सोलुसन, भोल्युम के हुन्छ रे? डेन्सिटी रो इक्वल टु के हुन्छ? मास अपन भोल्युम हुन्छ। त्यसो भए भोल्युम भनेको चाहिँ मास अपन डेन्सिटी हुन्छ, हुन्छ हुन्न? भोल्युम भनेको मास अपन डेन्सिटी हुन्छ। भोल्युम अफ सोलुसनको ठाउँमा हामी के लेख्न सक्छ? Mass of solution upon density लेख्न सक्छ, सक्छ सक्दैन? किनभने क्वेसन हामीले के प्रयोग गर्नुपर्ने छ? डेन्सिटी र पर्सेन्टेज वेट बाई वेट दिएको अवस्थाको क्वेसनको लागि नर्मली निकाल्नुपर्ने छ। मास अफ सोलुसन अपन के हुने भयो? डेन्सिटी अफ सोलुसन हुने भयो, हुने भयो कि हुने भएन? हुने भयो। इन्टु 1000 त छँदैछ हो। ल अब normality equal to मास अफ सोलुट हो, के के छ हेरौँ त। मास अफ सोलुट, अब यसलाई यसो गरौँ, मास अफ सोलुटलाई मास अफ सोल्युसन गरौँ हो, किनभने पर्सेन्टेज वेट बाई वेट चाहिएको छ। पर्सेन्टेज वेट बाई वेट भनेको चाहिँ mass of solute upon mass of solution into 100 हो। पर्सेन्टेज वेट बाई वेट यो भनेको के हो? पर्सेन्टेज वेट बाई वेट भनेको के हो हैन? यो भनेको चाहिँ 100 ग्राम सोलुसनमा कति ग्राम सोलुट प्रेजेन्ट छ भने हो कि यो है। Amount of solute present in 100 gram solution is called percentage weight by weight हैन। पर्सेन्टेज वेट बाई वेटको फर्मुला के हुन्छ? Mass of solute upon mass of solution into 100 हुन्छ हो, किनभने 100 ग्राम पर्सेन्टेजमा छ, 100 ग्राम सोलुसनमा कति एमाउन्ट अफ सोलुट प्रेजेन्ट छ त्यो चाहिँ के हो? पर्सेन्टेज वेट बाई वेट हो। यसको लागि हामी के गर्छौँ, यसलाई चाहिँ हल्का मास अफ सोलुटलाई मास अफ सोलुसन सँगै गराउँछौँ, mass of solute mass of solution हो। अनि के भयो? डेन्सिटी यो चाहिँ तल छ, डेन्सिटी कहाँ गयो? माथि गयो। के भयो अरे? डेन्सिटी, डेन्सिटी अफ के हो यो? सोलुसन हो, रो हो। तल के भयो? मास अफ सोलुसन सँग इक्विभ्यालेन्ट मास जीवित रहेछ त्यहाँ हैन, इक्विभ्यालेन्ट मास हो इन्टु 1000 हो। त्यसपछि मास अफ सोलुट हेरौँ है, अब लास्ट आउँदैछ, last week. Mass of solution 1000लाई 100 into 10 गराउन सकिन्छ, यहाँ 100 ग्राम इन्टु 10 ग्राम हैन। त्यसपछि चाहिँ इन्टु के छ? डेन्सिटी बाँकी छ, density of solution upon equivalent mass के छ यहाँ? इक्विभ्यालेन्ट मास। ए नर्मालिटी ल आयो, हेरौँ त है। Mass of solute upon mass of solution into 100 भनेको के हो? पर्सेन्टेज हो हैन, percentage by mass, percentage weight by weight, percentage of solution है। पर्सेन्टेज प्युरिटी भनेर दिएको हुन्छ कि क्वेसनमा है, त्यो वाला क्वेसन छ। Percentage purity, percentage weight by weight into के हुने भयो? डेन्सिटी, डेन्सिटी अघि रो दिएको थियो, डेन्सिटी रो इन्टु 10 अपन के भयो? इक्विभ्यालेन्ट मास ए है। पर्सेन्टेज वेट बाई वेट दिएको छ, पर्सेन्टेज बाई मास दिएको छ, डेन्सिटी दिएको छ भने नर्मालिटी यो फर्मुलाबाट निकाल्न सकिन्छ है। अनि अब कमर्सियल्ली अभाइलेबल स्याम्पलको बोतलको बाहिरबाट हेर्ने भने पर्सेन्टेज वेट बाई वेटलाई पर्सेन्टेज प्युरिटी भन्छ है, पर्सेन्टेज प्युरिटी भन्छ, ठिक छ। इन्टु डेन्सिटीलाई स्पेसिफिक ग्राभिटी भनेको हुन्छ है, कहिलेकाहीँ डेन्सिटीलाई स्पेसिफिक ग्राभिटी भनेको हुन्छ हो। अनि इन्टु 10 छँदैछ अपन इक्विभ्यालेन्ट मास, यो हो नर्मालिटी निकाल्ने फर्मुला। हामी पर्सेन्टेज प्युरिटी अघि कति दिएको थियो? 36.5 हो। ए नर्मालिटी पर्सेन्टेज प्युरिटी कति दिएको थियो? 36.5 इन्टु डेन्सिटी कति दिएको छ? 1.25 into 10 upon equivalent mass. योबाट normality आउँछ। इक्विभ्यालेन्ट मास अफ एचसिएलको कति हुन्छ? 36.5 हुन्छ। के हुन्छ? 36.5। यो 36.5 क्यान्सल भयो। 1.25 इन्टु 10 भनेको कति हो? 12.5 नर्मल आयो नि त नर्मालिटी। वाउ, यसरी पनि आउँदो रहेछ। ओके, पहिला त कन्सेप्ट बुझ्ने यार, हैन, कन्सेप्ट बुझ्ने पहिला। 36.5% weight by weight भनेको कति मास हो, कति सोलुसनभित्र, हैन। त्यसपछि चाहिँ इक्विभ्यालेन्ट मास यसरी निकाल्ने नर्मालिटी, हैन, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालेर त्यसरी गर्ने हो। अर्को त छँदैछ यो अल्टरनेटिभ मेथड त। नर्मालिटी भनेको percentage purity into specific gravity, specific gravity density, percentage purity percentage weight by weight, हैन। यहाँ पनि छ, यहाँ पनि छ। सो यसलाई नोटमा राख्ने है, भेरी इम्पोर्टेन्ट। ओके, यसरी नर्मालिटी निकाल्न सकिने रहेछ। ओके, अब अर्को हामी क्वेसन एउटा गर्छौँ, जो क्वेसनले फेरि एउटा नयाँ कन्सेप्ट बुझाउनेछ। ओके, क्वेसन ल अफ डाइल्युसनसँग सम्बन्धित छ। डाइल्युसनको बेला नर्मालिटी कसरी निकाल्ने, हैन? Normality in dilution, normality in dilution, डाइल्युसनको बेला चाहिँ नर्मालिटी कसरी निकाल्ने हामी यसमा बुझ्छौँ। ओके, यसको लागि हामी ल अफ डाइल्युसन बुझ्नुपर्ने हुन्छ है।
ल अफ डाइल्युसन बुझ्नुपर्ने हुन्छ। ल अफ डाइल्युसन भनेको for dilution of particular solution product of C and V remain constant। यो हो law of dilution। Law of डाइल्युसनले के भन्छ? कन्सन्ट्रेसन र भोल्युमको प्रोडक्ट चाहिँ कन्स्टेन्ट हुन्छ अन डाइल्युसन हो। जस्तो कि यो एउटा HCl को सोलुसन छ, यो HCl को सोलुसनमा कन्सन्ट्रेसन C1 छ, भोल्युम V1 छ। यसलाई मैले डाइल्युसन गरेँ। डाइल्युसन गरेँ भन्नुको मतलब वाटर एड गरेँ हो। वाटर एड गर्नु भनेको डाइल्युसन गर्नु हो। वाटर एड गरेँ भने यो सोलुसन अब चेन्ज हुन्छ, यो सोलुसनमा भोल्युम बढ्छ। भोल्युम बढेको कारणले गर्दाखेरि कन्सन्ट्रेसन पनि चेन्ज हुन्छ, होइन? यसमा अब कन्सन्ट्रेसन C2 हुन्छ, भोल्युम के हुन्छ? V2 हुन्छ HCl को सोलुसनमा। अब ल अफ डाइल्युसनले CV remain constant हो। पहिला चाहिँ product of concentration and volume C1 V1 छ, त्यसपछि चाहिँ फाइनल्ली के छ? डाइल्युसन गरिसकेपछि product of concentration and volume C2 V2 छ। अनि यो चाहिँ सिभी कन्स्टेन्ट भन्नुको मतलब सुरुको प्रोडक्ट अफ कन्सन्ट्रेसन भोल्युम र अन्तिमको प्रोडक्ट अफ कन्सन्ट्रेसन भोल्युम के हुन्छ? बराबर हुन्छ। C1 V1 equal to C2 V2। यो C1 र V1 मोलारिटीमा हुनसक्छ अथवा नर्मालिटीमा हुनसक्छ। नर्मालिटी भयो भने के हुन्छ? N1 V1 बराबर के हुने भयो? N2 V2 हुने भयो कि। यो हो ल अफ डाइल्युसन हो। यसमा मैले भोल्युम, यो सोल्युसनमा भोल्युम एड गरेँ भने के हुन्छ? कन्सन्ट्रेसन घट्छ हो। भोल्युम त बढ्छ तर के हुन्छ? कन्सन्ट्रेसन घट्छ। त्यस कारणले गर्दाखेरि कन्सन्ट्रेसन र भोल्युम चाहिँ के हुन्छ? यसमा र यसमा यसको प्रोडक्ट के हुन्छ? बराबर हुन्छ। यो हो ल अफ डाइल्युसन। यसलाई सिम्पल तरिकाले यसरी बुझ्न सकिन्छ। जस्तो कि मैले यसमा 2 ग्राम HCl राखेर सोलुसन बनाएको छु हो। 2 ग्राम HCl राखेर सोलुसन बनाएको छु। 2 ग्राम HCl मा अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट होला, यसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट होला हैन, कुनै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट होला। जस्तो कि HCl को लागि मास 2 भयो, इक्विभ्यालेन्ट मास के हुने भयो? यस इक्विभ्यालेन्टमा 36.5 हुने भयो हैन। यस्तो एड गर्यो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त चेन्ज हुँदैन, त्यो त भोल्युम मात्रै चेन्ज भयो हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँ र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँ बराबर हुन्छ हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो? नर्मालिटी भनेको के हो रे? Number of gram equivalent upon volume हो इन लिटर हैन। भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आयो? एनबी आयो हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यति बेला के छ? नर्मालिटी N1 volume V1 छ। यति बेला normality N1 N2 volume V2 छ। त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यता र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यता बराबर हुन्छ। वाटर मात्रै एड गरे हो, HCl add त गरे होइन हो, HCl add गरे हो र होइन। NV N1 V1 equal to N2 V2 यसरी आउने भयो कि हो। अब मोलारिटीमा पनि त्यही हो, नम्बर अफ मोल्स यसमा यस्तो एड गरेपछि number of mole of solute त फेरि त्यो चाहिँ चेन्ज हुँदैन। Number of moles of solute yeah and number of moles of solute in यहाँ बराबर हुन्छ। त्यसो भए M1 V1 equal to M2 V2 हुन्छ, त्यही हो हैन। मोलारिटी इक्वल टु एम बराबर के हुन्छ? Number of moles upon volume हुन्छ है। नम्बर अफ मोल्स भनेको एमभी आयो कि आएन? एमभी भनेको नम्बर अफ मोल्स आयो है। ए M1 V1 equal to M2 V2 हुने भयो मोलारिटीमा। ए concentration C1 V1 equal to C2 V2। Okay छ? ओके ल, अब एउटा क्वेसन गरौँ योसँग सम्बन्धित। डाइल्युसनको समयमा के हुने रहेछ? N1 V1 equal to N2 V2 हुने रहेछ। V2 भनेको के हो त्यहाँ? फाइनल भोल्युम हो आफ्टर डाइल्युसन हो, त्यहाँ वाटर एड गरिसकेपछिको भोल्युम हो त्यो हो। एउटा क्वेसन हामी गर्छौँ यहाँ। Find the normality of 100 ml solution prepared by dilution of 4 normal of 50 ml acid solution भनेर भन्छ। ल के भन्छ? Find the normality of 100 ml solution, 100 ml solution prepared by dilution of, prepared by Dilution of 4 normal of 50 ml acid solution. ल, यो क्वेसन छ हाम्रो है, यो क्वेसन छ। अब यो क्वेसनमा के छ बुझौँ, यहाँ डिटेलमा बुझौँ, डिटेलमा बुझौँ। पहिला एउटा सोलुसन छ 4 नर्मलको 50 ml भएको हैन। यसमा नर्मालिटी के छ? 4 नर्मल छ, भोल्युम कति छ? 50 ml छ। अनि यो सोलुसनबाट अर्को सोलुसन प्रिपेयर गरिएको छ, त्यसपछि नर्मालिटी निकाल भनेको छ। अर्को सोलुसन प्रिपेयर गर्नको लागि डाइल्युसन गरिएको छ, prepared by dilution, water add गरेर गरिएको छ। त्यसो भए यहाँ वाटर एड गरिएको छ भने भोल्युम पनि चेन्ज होला। भोल्युम चेन्ज भएर कति भएको छ? V2 100 ml भएको छ हो। नर्मालिटी अफ 100 ml solution भनेको छ नि त है, normality of 100 ml solution V2 100 ml हुने भयो। त्यसो भए नर्मालिटी चेन्ज भएर N2 भयो। यसमा N1 र V1 मानौँ नर्मालिटी र भोल्युम। त्यसपछि N2 कति छ? वाट भनेर भन्छ। अब डाइल्युसनको समयमा N1 V1 equal to N2 V2 हुन्छ हो, आइहाल्यो। N1 V1 equal to N2 V2। N1 कति छ? N1 4 छ, V1 कति छ? 50 छ। त्यसपछि N2 कति? N2 निकाल्नु पर्यो, भोल्युम कति? 100 छ। कति आयो यो? 200 अपन 100। N2 कति आयो? यो जेरो यो जेरो क्या त 2 नर्मल। ल हेरौँ त, यहाँबाट हामीलाई के थाहा हुन्छ हेरौँ त। पहिला नर्मालिटी कति थियो? N1 4 normal थियो। फाइनल नर्मालिटी कति भयो? 2 नर्मल भयो। कतिले घटेको छ? 2 टाइम्स घटेको छ नि। भोल्युम कति टाइम्स बढेको छ? 2 टाइम्स बढेको छ। नर्मालिटी कति टाइम्स घटेको छ? 2 टाइम्स घटेको छ। यही हो ल अफ डाइल्युसन हो। भोल्युम जति टाइम्स बढ्छ नर्मालिटी त्यति टाइम घट्छ। त्यही भएर त्यसको N1 V1 equal to N2 V2 हुन्छ कि product of concentration into volume constant हुन्छ। त्यही भएर भोल्युम बढायो भने त नर्मालिटी घट्ने भयो नि। जति टाइम्सले भोल्युम बढ्छ त्यति टाइम्सले कन्सन्ट्रेसन घट्छ हो। अनि त्यसपछि कन्सन्ट्रेसन र भोल्युम कन्स्टेन्ट हुन्छ अलवेज डाइल्युसनको समयमा। यही हो ल अफ डाइल्युसन हो। यहाँ के भयो? नर्मालिटी 2 टाइम्सले घट्यो, किनभने भोल्युम 2 टाइम्सले बढेको थियो। 50बाट पानी एड गरेर 100 बनाएको थियो नि त हो, 2 टाइम्सले बढाइदिएको थियो। नर्मालिटी कति टाइम्सले घट्यो? 2 टाइम्सले घट्यो। सधैँ यस्तै हुन्छ, ल अफ डाइल्युसन यही हो है। ल अब अर्को क्वेसन हामी गर्छौँ ल अफ डाइल्युसनसँग सम्बन्धित एकदमै बेस्ट न्युमेरिकलहरू हामी यहाँ गर्दैछौँ। ल okay, how much water should be mixed with 10 ml of 10 normal HCl? अर्को एउटा क्वेसन हेरौँ। How much water should be mixed? How much water should be mixed with 10 ml of 10 normal HCl to make it exactly deci normal, हैन? ए डेसी नर्मल। यस्तो क्वेसन छ हामीसँग, यो क्वेसन छ है। ल सुरुमा हामी हेरौँ 10 ml को सोलुसन छ 10 नर्मलको है। के छ अरे? यो एउटा सोलुसन छ के को? HCl को। यसमा नर्मालिटी कति छ? 10 नर्मल छ। भोल्युम कति छ अरे? 10 ml छ हो। अनि यसमा कति पानी एड गर्ने, कति भोल्युम एड गर्ने? ल मानौँ कि भी भोल्युम एड गर्छौँ हो, ताकि चाहिँ यसको नर्मालिटी कति होस्, यसको नर्मालिटी कति होस्, to make it exactly deci normal. Deci normal भनेको कति हो रे? N/10 हैन, कति हो? 1/10 नर्मली। 1/10 नर्मल भनेको 0.1 नर्मल हो। N2 निकाल्नु पर्यो हैन। अब यसको चाहिँ पानी एड गरेपछि V volume of water add गरेपछि यसको भोल्युम कति हुनेछ? V2। पहिला V1 10 ml छ, त्यसपछि वाटर एड गरिसकेपछि भी टू कति हुन्छ? 10 प्लस मानौ कि यसमा पानी एड गर्यो भी, यही भी सोधेको छ हामीलाई, how much of water should be mixed। मानौ कि यो 10 ml 10 नर्मलको सोल्युसनमा भी एमएल वाटर एड गर्यो र यसको नर्मालिटी 0.1 नर्मल भयो र भोल्युम कति हुन्छ? भोल्युम चाहिँ यसको फाइनल के हुन्छ? भी वान प्लस भी हुन्छ हो। भी भनेको एमाउन्ट अफ वाटर एडेड हैन, भी निकाल्ने हो हामीले। यो भी टू, यो N one V one equal to N two V two, N two V two हुन्छ हैन। यो भी टू चाहिँ यहाँ बुझ्नु पर्यो कि हैन, भी टू भनेको फाइनल भोल्युम हो। भी टू के हो? फाइनल भोल्युम हो after addition of water or removing of water. यो पनि अहिले क्वेसन आउँछ है। रिमुभ गरिसकेपछि अथवा एड गरिसकेपछिको भोल्युम कति हो? भी टू हो हैन। अब हामीले के गर्छौँ? N one V one equal to N two V टूको concept लगाएर हामी क्वेसन गर्छौँ। अब यहाँ हुने भयो N one V one equal to N two V two हैन। एन वान कति छ? एन वान कति छ? 10। भी वान कति छ? 10 छ। एन टू कति? 0.1। त्यसपछि भी टू भनेको चाहिँ भी वान प्लस भी हो। भी एमएल वाटर एड गरेर यसको भोल्युम पुगेको छ भी टू। भी टू भनेको अब कति हुन्छ? पहिला सुरुको भोल्युम प्लस एड गरेको भोल्युम भी वान प्लस भी, यहाँनिर बुझ्नु पर्यो है। ल 10 इन्टु 10 100, त्यसपछि इक्वल टु 100 अपन 0.1, 0.1 भनेको कति हुन्छ? 0.1 भनेको 1/10 हुन्छ, इन्टु 10 हुने भयो यहाँ। त्यसपछि भी वान भनेको कति छ? 10 प्लस भी हो। ल यो कति आयो हेरौँ त, 100 इन्टु 10 भनेको 1000, 10लाई यता गर्नु पर्यो, 10 equal to V, 1000 minus 10 कति हुने भयो? 990 इक्वल टु भी। ल एन्सर भी कति आयो? 990 एमएल। कति वाटर एड गर्नुपर्ने रहेछ? 990 एमएल वाटर एड गर्नुपर्ने रहेछ ताकि चाहिँ नर्मालिटी 0.1 नर्मल होस्। ओके ओके, ल ल अफ डाइल्युसनसँग सम्बन्धित यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन है, एकदमै इम्पोर्टेन्ट क्वेसन। अर्को पनि हामी क्वेसन गर्छौँ यस्तो, what amount of water that is to be added, question छ, what amount of water that is to be added to change the strength of 100 ml HCl solution from to change strength of 100 ml solution from 0.5 normal to 0.2 normal। ल 0.5 नर्मलबाट 0.2 नर्मल बनाउनको लागि कति एमाउन्ट अफ वाटर एड गर्नुपर्छ भनेर भनेको छ हैन। त्यसो भए यहाँ यो ल अफ डाइल्युसनसँग सम्बन्धित छ। एउटा स्ट्रेन्थलाई वाटर एड गरिएको छ, एड गर्ने त्यसपछि चाहिँ कति एमाउन्ट अफ वाटर एड गर्ने भनेको छ हो, डाइल्युसनसँग सम्बन्धित छ। ल सुरुमा यसको सोलुसनको के छ अरे, what amount of water that is to be added to change strength of 100 ml solution from 0.5 to 0.2 हैन, 0.2 पुर्याउनु पर्ने छ हैन। त्यसपछि सुरुमा त 100 ml छ, 0.5 नर्मलको छ। त्यसो भए भी वान कति? 100 ml, अनि एन वान कति? एन वान कति? 0.5 नर्मल हो। वाटर एड गरिसकेपछि के हुन्छ अब यसको नर्मालिटी चेन्ज हुन्छ। नर्मालिटी चेन्ज गराएर कति पुर्याउने भनेको छ? टु 0.2 नर्मल हो। 0.2 नर्मल बनाउनको लागि कति भोल्युम एड गर्ने भनेको छ? मानौ कि V amount of water add गर्नु पर्ला हो, यही भी निकाल्ने हो। यहाँ V amount of water add गरिसकेपछि यसको फाइनल भोल्युम भी टू कति हुन्छ? इनिसियल भोल्युम भी वान छ प्लस एड गरेको भोल्युम भी, भी टू कति हुने भयो? भी वान प्लस भी हो। त्यसो भए हामी कन्सेप्ट लगाउँछौँ अब N one V one equal to N two V two, dilution हो यो, वाटर एड गरिएको छ हैन। एन वान कति छ? एन वान छ 0.5 V1 छ 100, त्यसपछि N2 कति छ? 0.2 र V2 कति छ? V2 भनेको चाहिँ V1 plus V, हैन? 0.5 इन्टु 100 भनेको 50, अनि त्यसपछि इक्वल टु 0.2 भनेको अहिले राखौँ चाहिँ 1/5 इन्टु V1 भनेको कति छ? 100 प्लस V, जुन निकाल्नु पर्ने छ। मानौ कि V amount of water add गरिसकेपछि यसको भोल्युम चाहिँ V2 हुनेछ, नर्मली 0.2 नर्मल हुनेछ। ल, 50 इन्टु 5 बराबर 100 प्लस भी हुने भयो। 5 पञ्चे 25, 250, अनि 100 उता गयो, इक्वल टु भी। कति आयो? 250 माइनस 100, 150 एमएल। कति एमएल वाटर मिसाउनु पर्ने रहेछ? 150 एमएल। कति? 150 एमएल वाटर एड गर्नु पर्यो। ओके, कति एमएल वाटर? 150 एमएल। एन्सर कति आयो? 150 एमएल एन्सर है। यो ल अफ डाइल्युसनसँग सम्बन्धित क्वेसन हो है। ल, अब अर्को क्वेसन गर्छौँ हामी। अर्को क्वेसन गर्छौँ जुन क्वेसनमा हामीले कन्सेप्ट लगाउनु पर्ने हुन्छ ल अफ डाइल्युसनकै। Okay, how much water should be evaporated, remove गर्नुपर्ने छ। मजा आउँछ यार क्वेसन गर्नलाई। ल, how much water should be evaporated from 400 ml solution of N by 10 HCl to make exactly 2 normal. 2 normal. ल, यसमा हेरौँ त है, पहिला चाहिँ नर्मालिटी 1/10 छ भन्नुको मतलब 0.1 छ। त्यसपछि नर्मालिटी कति बनाउने? 2 नर्मल बनाउने। नर्मालिटी किन बढ्यो? वाटर के गर्ने, के गर्यो यहाँ? रिमुभ गर्यो कि इभापोरेट, इभापोरेसन, पानीलाई तताएर, सोलुसनलाई तताएर पानी रिमुभ गरिदियो हैन। पानी रिमुभ गर्यो भने त कन्सन्ट्रेसन बढ्छ नि त, बढ्दैन? ए, 2 नर्मल भयो। ल हेरौँ, ल अफ डाइल्युसनसँग सम्बन्धित यो क्वेसन पनि है। इभापोरेसन भनेको छ अथवा पानी एडिसन भनेको छ, how much water add गर्ने भनेको छ, हो यो सबै। ल, यो सोलुसन छ, यो सोलुसनको सुरुको नर्मालिटी कति छ अरे? 0.1 नर्मल छ। के भनेको छ? N by 10 deci normal solution छ। अनि भोल्युम कति छ? How much water should be evaporated from this, योबाट पानी रिमुभ गर्ने हो योबाट भी1 कति छ? 400 एमएल छ। त्यसपछि वाटर हामीले इभापोरेट गर्यो हो, रिमुभ गर्यो। त्यसपछि यसमा चाहिँ नर्मालिटी कति भयो? N2 बराबर 2 नर्मल भयो। कति एमएल वाटर इभापोरेट गर्ने भन्छ, how much water should be evaporated हो। मानौ कि V ml water should be evaporated to make 0.1 normal solution to 2 normal हैन। त्यसो भए यसमा नर्मालिटी 2 नर्मल भयो अनि भोल्युम 400 एमएलबाट भी एमएल रिमुभ भयो भने यसको फाइनल भोल्युम V2 कति होला? 400 माइनस भी कति होला? 400 माइनस भी, V1 minus कति? भी। अघि एक भएको थियो त्यही भएर प्लस, अहिले रिमुभ भएको छ त्यही भएर माइनस। कुरोकानी बुझेको छ बुझेको छैन? बुझेको छ। अब N1 V1 equal to N2 V2 हो। N1 कति छ? 0.1 इन्टु V1 कति छ? 400 बराबर N2 कति? 2 into V2 V1 minus V। ल, यसमा भी निकाल्न सकिन्छ। 0.1 40 यो अपन 2 भयो equal to V1 minus V हो। ल हेरौँ त, यो कति भयो? 20 बराबर V1 को ठाउँमा कति? 400 हैन, इक्वल टु ओके भी कति आयो यहाँ? भी भनेको आयो 400 माइनस यो भनेको 20, कति आयो यहाँ? 380 एमएल आयो। कति आयो? 380 ML answer. कति एमएल वाटर इभापोरेट गर्नुपर्ने रहेछ? 380 एमएल वाटर माइनस गर्नुपर्ने रहेछ। ओके, इभापोरेट गरेर फाल्नुपर्ने रहेछ, ताकि 0.1 normal solution 2 normal होस् है। यो पनि ल अफ डाइल्युसनसँग सम्बन्धित थियो। ल अफ डाइल्युसनसँग मैले सम्बन्धित क्वेसन, पानी एड गर्दा के हुन्छ, पानी रिमुभ गर्दा के हुन्छ, फाइनल भोल्युम V2 भनेको कस्तो हो भन्ने कुरा यहाँ हामीले गऱ्यौँ। अब छ हाम्रो अर्को क्वेसन मिक्सरसँग सम्बन्धित, नर्मालिटी इन मिक्सर। नर्मालिटी इन मिक्सर के गर्ने त हैन? क्वेसन यस्तो छ हामीसँग। मिक्सर भनेको दुईवटा कम्पोनेन्टले बन्छ, दुईवटा कम्पोनेन्ट सेम काइन्ड हुनसक्छ अथवा चाहिँ डिफ्रेन्ट काइन्डको हुनसक्छ है, डिफ्रेन्ट काइन्डको हुनसक्छ है मिक्सरको है। अब सेम काइन्ड छ, सेम काइन्ड भन्नुको मतलब जस्तो कि एसिड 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 हुनसक्छ, HCl plus HCl मिसाएर पनि हुनसक्छ अथवा H2SO4 plus HCl मिसाएको पनि हुनसक्छ हैन। जस्तो कि यहाँ चाहिँ एउटा HCl को सोलुसन छ, यो HCl को सोलुसनको नर्मालिटी N1 छ, भोल्युम V1 छ, अनि यसमा मैले अर्को HCl को सोलुसन मिसाइदिएँ जसको नर्मालिटी N2 volume V2 छ भने यो सोलुसन दुईवटा मिक्स भएर एउटा फाइनल सोलुसन बन्नेछ जसको नर्मालिटी चेन्ज भएर N हुनेछ र भोल्युम V हुनेछ। भोल्युम V त के हुनेछ यहाँ V1 plus V2 नै हुनेछ है, हो मिसाइएको छ। अब यस्तोमा के हुन्छ, यो र यो मिसाइएको छ, यसको number of gram equivalent plus यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त हुन्छ हो। यो र यो मिसाइएको छ, 1 ग्राम यो मिसाइएको छ, 1 ग्राम यो मिसाइएको छ, यो 2 ग्राम बन्लाई हो, यो प्लस यो बराबर यो हैन। त्यस्तै N1 V1 plus N2 V2 equal to NV हुन्छ है। Normality of mixture N1 V1 plus N2 V2 बराबर NV हुन्छ ए हो। एसिडको केसमा पनि त्यही हुन्छ, बेसको केसमा पनि त्यही हुन्छ। दुईवटा HCl को ठाउँमा एउटा H2SO4 एउटा HCl हुन सक्छ, एउटा HNO3 एउटा HCl हुन सक्छ, एसिड एसिड हुन सक्छ अथवा बेस बेस हुन सक्छ। सेम काइन्डमा यो छ नर्मालिटी इक्वेसन है। नर्मालिटीको लागि नर्मालिटी इक्वेसन हामी डिफ्रेन्ट काइन्डकोमा गर्नेछौँ। यसमा मोलारिटीमा चेन्ज थियो, पहिलाको भिडियो नम्बर 2 हेरेको छ भने मोलारिटीमा यो चाहिँ डिफ्रेन्ट एसिड जस्तो कि H2SO4 र HCl हुने बित्तिकै त्यसमा चाहिँ हामी स्टोइचियोमेट्रिक नम्बर थप्थ्यौँ हो। त्यसमा चाहिँ हामी के गर्थ्यौँ, बेसिसिटी H2SO4 को लागि A1 2 थप्थ्यौँ हामीले हैन। त्यो भिडियो हेर्ने। नर्मालिटीको सधैँ चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हैन, number of gram equivalent of this, number of gram equivalent this बराबर number of gram equivalent of this. Number of gram equivalent भनेको NV हो, कुरा भइहाल्यो हैन। यो हुन्छ है नर्मालिटी अफ मिक्सरमा। ओके ओके छ कि छैन? छ, सेम काइन्ड हो, यो हुन्छ हो। अब डिफ्रेन्ट काइन्ड छ, तर डिफ्रेन्ट काइन्ड छ जस्तो कि एउटा HCl छ, एउटा चाहिँ के छ NaOH छ हो। न्युट्रलाइजेसन रियाक्सन भएको छैन तर डिफ्रेन्ट काइन्डको मिसाइया छ भने के हुन्छ, यसको नर्मालिटी N1 volume V1 छ, यसको नर्मालिटी N2 volume V2 छ। यहाँ कम्प्लिट रियाक्सन भएको छैन मानिन्छ भने यसको नर्मालिटी, यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढी छ भने के हुन्छ, N1 V1 equal to minus N2 V2 बराबर NV हुन्छ हो। यसमा HCl छ, यसमा NaOH छ, यसको नर्मालिटी N1 V1, यसको नर्मालिटी N2 V2 हो। त्यसपछि NV भन्छ solution, N1 V1 equal to N2 V2 हुन्छ। यस्तो हुन्छ है। यदि चाहिँ final solution, normality of final solution सोध्यो भने HCl र NaOH मिसिया छ हो, यसको नर्मालिटी मानौँ कि 2 नर्मल छ, भोल्युम 30 ml छ, यसको नर्मालिटी 1 नर्मल छ, भोल्युम 20 ml छ हो। मिसाइयो भने फाइनल नर्मालिटी कति हुन्छ भनेर सोध्यो भने एन भी भनेको V1 plus V2, 30 plus 20 50 हो, यस्तो छ है। अनि यसबाट के थाहा हुन्छ त भन्दाखेरि HCl र NaOH mix गरिसकेपछि सोलुसन एसिडिक हुन्छ कि बेसिक हुन्छ त्यो पनि थाहा हुन्छ। जसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढी हुनेछ त्यसले जित्नेछ। जस्तो कि HCl को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढी छ भने सोलुसन HCl र NaOH मिसाउने बेला एसिडिक हुन्छ है। त्यो वाला क्वेसन पनि हामीले गर्नेछौँ। ल क्वेसन उठाउँ हामी। क्वेसन चाहिँ 100 ml of 0.5 molar H2SO4। ल मोलारिटीलाई नर्मालिटीमा चेन्ज गर्न पनि सकिने भयो यहाँबाट है। 100 ml of 0.5 molar H2SO4 and 100 ml of 0.1 liter, 0.1 liter 1 molar HCl were mixed, HCl were mixed, what is the normality of resulting solution? Normality of resulting solution यस्तो भन्छ। के छ यहाँ क्वेसनमा? एउटा H2SO4 छ। H2SO4 को भोल्युम कति छ? भोल्युम V1 कति छ? 100 ml छ। अनि त्यसपछि मोलारिटी छ, M1 कति छ? 0.5 मोलार। हामीलाई नर्मालिटी चाहिएको छ हो, मोलारिटी दिएको छ। नर्मालिटी र मोलारिटी, मोलारिटीलाई नर्मालिटीमा कसरी चेन्ज गर्ने हामी हेर्छौँ है। अनि अब यसमा यो HCl हो, यो H2SO4 हो, सेम काइन्ड भयो नि होइन, दुईटालाई एड गर्ने हो, N1 V1 plus N2 V2। HCl को भोल्युम कति छ? 100 ml छ। अनि मोलारिटी छ कति? यसलाई M2 मानौँ है, V2। Molarity कति छ? यो कति छ? भोल्युम कति छ? 0.1 लिटर, 0.1 लिटर होइन, 0.1 लिटर भनेको 100 ml हो है। अनि M2 कति छ? 1 मोलार छ। यो मिसाइसकेपछि एउटा सोलुसन बन्ने छ। यो सोलुसनमा हामीलाई नर्मालिटी एन कति हुन्छ भनेर सोधेको छ। H2SO4 र HCl को मोलारिटीमा दिएको छ। अनि भोल्युम कति हुन्छ यहाँ? भोल्युम त त्यही हुन्छ, V1 plus V2 हो। यो कति होला? 200 ml। V1 कति छ? 100। V2 कति छ? 100 हो। यहाँ चाहिँ नर्मालिटी इक्वेसन डाइल्युसनमा पनि N1 V1 equal to N2 V2। यसमा चाहिँ यो भोल्युम यता लिटरमा छ भने यता पनि लिटरमा, यता एमएलमा छ भने यता पनि एमएलमा है, ख्याल गर्नुपर्छ त्यो है त। यसमा पनि त्यही, यता एमएलमा छ भने यो पनि एमएलमा, यो पनि एमएलमा। ओके, ल त्यसो भए हामीलाई चाहिएको छ नर्मालिटी अफ सोलुसन। यहाँ दिएको छ मोलारिटी दुइटैमा। त्यसो भए मोलारिटीलाई नर्मालिटीमा कन्भर्ट गर्नुपर्ने भयो हो। मोलारिटीलाई केमा कन्भर्ट गर्नुपर्ने भयो? नर्मालिटीमा कन्भर्ट गर्नुपर्ने भयो। त्यसको लागि ल नर्मालिटी भनेको चाहिँ के हुन्छ? नर्मालिटी भनेको number of gram equivalent upon volume हुन्छ हो, हुन्छ कि हुन्न? हुन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको कति हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको मास अपन इक्विभ्यालेन्ट मास हो, इक्विभ्यालेन्ट मास अपन भोल्युम होइन। नर्मालिटी बराबर के आयो रे? Mass upon equivalent mass, mass upon volume V into equivalent mass E होइन। Mass upon volume in liter, यो भोल्युम केमा छ? लिटरमा छ हो। त्यसो भए नर्मालिटी बराबर mass upon volume in liter भनेको के हो? ग्राम पर लिटर हो अपन इक्विभ्यालेन्ट मास हो कि होइन? यो इक्वेसन 1 भयो। मोलारिटी बराबर कति आउँछ? Gram per liter upon molecular mass। योसँग सम्बन्धित न्युमेरिकल पनि गरेका छौँ हामीले। त्यसो भए ग्राम पर लिटर बराबर मोलारिटी इन्टु मोलिकुलर वेट, यसमा चाहिँ gram per liter equal to normality into equivalent weight। के आयो? नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट बराबर मोलारिटी इन्टु मोलिकुलर वेट आयो, हो कि होइन? ए, यो कम्पेयर गर्ने बेला नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट मासीबाट ग्राम पर लिटर भनेको, अनि यहाँबाट चाहिँ ग्राम पर लिटर भनेको मोलिकुलर मास इन्टु मोलारिटी भयो होइन। नर्मालिटी बराबर molarity into molecular weight upon equivalent weight हो। त्यसो भए नर्मालिटी बराबर molarity into molecular weight upon equivalent weight भनेको के हो त भन्दाखेरि भ्यालेन्सी हो। ए, यति कुरा बुझ्नु पर्यो। Molecular weight upon equivalent weight अथवा atomic weight upon equivalent weight भनेको के हुन्छ? भ्यालेन्सी है। ए, नर्मालिटी भनेको मोलारिटी इन्टु भ्यालेन्सी हुने भयो। अब एसिडमा भ्यालेन्सी के हुन्छ, बेसमा के हुन्छ, त्यो अघि मैले सम्झाइसकेको छु हो। एसिडमा चाहिँ basicity replaceable H plus ion, बेसमा चाहिँ एसिडिटी रिप्लेसेबल OH माइनस आयोन। त्यसपछि साल्टमा चाहिँ पोजिटिभ आयोन कति छ त्यसमा चार्ज, अनि नेगेटिभ आयोनमा चार्ज कति छ त्यो, अथवा है पोजिटिभ आयोनले आधार मान्ने अथवा नेगेटिभ आयोनले आधार मान्ने है त। ल त्यसो भए यसमा N1 कति होला? M1 into भी होला। M1 कति छ? 0.5। भ्यालेन्सी H2SO4 को कति हुन्छ? 2 हुन्छ। 2 पञ्चे 10 हो, कति आयो? 1 आयो, 1 नर्मल आयो। यसमा कति आयो? N2 बराबर मोलारिटी 1 इन्टु भ्यालेन्सी HCl को, यसमा त भ्यालेन्सी एकै छ, यो आयो 1 नर्मल। अब सकिन्छ।
N1 V1 plus N2 V2 equal to NV है। कति हुने भयो? ए कुरो कसरी आयो? यो N1 V1 यही हो नि त मिक्सर होइन, N2 V2 बराबर NV, number of gram equivalent यहाँ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँ बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँ, किनभने योसँग यो मिसाइया छ। सिम्पल छ कुराकानी है। नम्बर अफ इक्विभ्यालेन्ट जोडिन्छ अब यहाँ है, नम्बर अफ मोल्स जोडिया जस्तो मोलारिटीमा होइन, मोलारिटीमा पनि यस्तो टाइपको क्वेसन गरेको थियौँ हामीले। N1 V1, N1 कति छ? 1 प्लस V1 100 plus N2 पनि 1 प्लस V2 कति? 100। एन निकाल्ने छ, भोल्युम 200। ल हेरौँ त, 100 प्लस 100 हुने भयो, 100 प्लस 100 200 इन्टु 200, 100 प्लस 100 200 अपन यो 200 इक्वल टु एन कति आयो? एन 1 नर्मली। फाइनल सोल्युसन चाहिँ 1 नर्मल आयो। फाइनल सोल्युसन कति? 1 नर्मल आयो है। ओके, 1 नर्मल सोल्युसन हुने रहेछ है। ओके छ, ओके। ल अब अर्को एउटा क्वेसन गरौँ, अर्को एउटा क्वेसन गरौँ है। If 20 ml of 0.2 normal NaOH is mixed with 30 ml of 0. Normal resulting solution acidic or basic भनेर भन्छ। ल ल एउटा क्वेसन छ। If 20 ml of 0.5 normal NaOH is, if 20 ml of 0.5 normal NaOH is mixed with 30 ml of 0.3 normal 3 normal HCl, is the resulting solution acidic or basic? Basic. Is the resulting solution acidic or basic? Calculate the normality with respect to the acidic or basic solution. यस्तो भन्छ। Calculate the normality of acidic or basic solution हैन। ल के छ त यहाँ भन्दाखेरि NaOH र HCl लाई मिसाइया छ, डिफरेन्ट काइन्डको भयो। यो NaOH भयो, सोलुसन छ, यसको चाहिँ भोल्युम 20 ml छ, नर्मालिटी कति छ? 0.5 नर्मल छ र यसमा चाहिँ के मिसाइया छ? HCl मिसाइया छ, HCl को सोलुसन जसको नर्मालिटी कति छ? N2 मानौँ, नर्मालिटी 0.3 नर्मल र भोल्युम कति छ? 30 ml छ है। त्यसपछि एउटा सोलुसन बन्छ रे, यो सोलुसन एसिडिक हुन्छ कि बेसिक हुन्छ? यदि एसिडिक भए पनि बेसिक भए पनि यसको नर्मालिटी कति हुन्छ भनेर सोध्छ। भोल्युम त हामीलाई थाहा भइहाल्छ, भोल्युम कति हुन्छ यसमा, यो र यो मिसाएपछि यो र यो जोडिन्छ, V1 plus V2 कति छ? 20 प्लस 30 50 ml हुन्छ हैन। भोल्युम कति हुन्छ? 50 ml हुन्छ हो। अनि अब सुरुमा दुईटा क्वेसन छ यहाँ, यो सोलुसन एसिडिक हुन्छ कि बेसिक हुन्छ, अनि त्यसपछि normality of this final solution निकाल्ने भनेर भन्छ। एसिडिक कि बेसिक भनेर हामीले यो के गर्नुपर्छ त भन्दाखेरि NaOH र HCl acid र बेस मिसाएको छ भने जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यसको छ त्यति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट योसँग रियाक्सन गर्छ र यसको बढी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ भने यसको त यो सोलुसनमा बच्ने भयो। जस्तो कि यहाँ 3 ग्राम इक्विभ्यालेन्ट NaOH छ, यहाँ चाहिँ 2 ग्राम इक्विभ्यालेन्ट HCl छ हो। 3 ग्रामले 2 ग्राम इक्विभ्यालेन्टसँग त रियाक्सन गर्न सक्दैन, यसको पनि 2 ग्रामले यसको 2 ग्रामसँग रियाक्सन गर्छ, कम्प्लिट रियाक्सन गर्ला पहिला हो, पहिला HCl सकिन्छ त्यसपछि NaOH त बस्ने भयो होइन। यसको के हुने भयो? यसको पनि 2 ग्राम इक्विभ्यालेन्ट अनि यसको पनि 2 ग्राम इक्विभ्यालेन्ट रियाक्सन हुने भयो। रियाक्सन भइसकेपछि यहाँ त चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट त NaOH बस्ने भयो नि त होइन। NaOH बसिसकेपछि यो सोलुसन के हुने भयो? बेसिक हुने भयो। कति ग्राम इक्विभ्यालेन्ट छ त्यो क्यालकुलेट गर्नुपर्छ है त्यहाँ है। भन्नुको मतलब यसको 2 ग्राम इक्विभ्यालेन्ट छ, यसको 3 ग्राम इक्विभ्यालेन्ट छ भने यसको 2 ग्राम इक्विभ्यालेन्टले यसको 2 ग्राम इक्विभ्यालेन्टसँग रियाक्सन गर्छ, कम्प्लिट रियाक्सन गर्छ।
अनि अब त एचसिएल छैन यहाँ रियाक्सन गर्नको लागि, एनएओएचसँग 1 ग्राम इक्विभ्यालेन्ट त बस्ने भयो यहाँ। त्यसो भए सोल्युसन के हुन्छ? बेसिक हुन्छ। पहिला यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालौँ त ल। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको N1 V1 हो। N1 V1 कति हुन्छ? 0.5 इन्टु 20 कति आयो? 5 दुना 10, यसको 10 ग्राम इक्विभ्यालेन्ट आयो हैन। कति आयो? 10 ग्राम इक्विभ्यालेन्ट है। ओके ओके ल, 1/2 10 ग्राम इक्विभ्यालेन्ट आयो यसको है। N1 V1 कति आयो? 10 gram equivalent. Number of gram equivalent हो N1 V1 भनेको। N2 V2 कति हुन्छ? 0.3 इन्टु कति? 30। यो कति आयो? 3 3 9, 9 ग्राम इक्विभ्यालेन्ट आयो यसको हो। ल हेरौँ त है, एचसिएलको 9 ग्राम इक्विभ्यालेन्ट छ, एनएओएचको 10 ग्राम इक्विभ्यालेन्ट छ हो। यसको पनि 9 ग्राम इक्विभ्यालेन्ट क्यान्सल हुने भयो, यसको पनि 9 ग्राम इक्विभ्यालेन्ट क्यान्सल हुने भयो हैन। ल हेरौँ त, यसको 1 ग्राम इक्विभ्यालेन्ट बच्ने भयो, यसको त कति पनि बच्ने भएन। यो 1 ग्राम इक्विभ्यालेन्ट यो सोलुसनमा छ हो, 1 ग्राम इक्विभ्यालेन्ट एनएओएच बच्यो हो, 1 ग्राम इक्विभ्यालेन्ट। त्यसो भए रिजल्टिङ सोलुसन is basic हो। रिजल्टिङ सोलुसन के छ? बेसिक छ हो। अनि N1 V1 equal to N2 V2 गरेर हामी क्वेसन गर्छौँ। ल यसलाई अब कसरी लेख्ने त? कसरी लेख्ने? कसरी लेख्ने यार? N1 V1 कति आयो? 10 gram equivalent. NV, product of NV भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट रहेछ भन्ने थाहा भयो नि हो। N equal to number of gram equivalent upon volume हो। यो भोल्युम चाहिँ लिटरमा हुन्छ है यहाँ हैन। अर्को पनि अब यहाँ कोही इक्वेसन लगाउनु पर्यो भने यो लिटरमा, अर्को पनि लिटरमा, अथवा एमएलमा, अर्को पनि एमएलमा हुन्छ। तर चाहिँ विशेष प्रकारको त्यस्तो क्वेसन अब पछि हामी गर्नेछौँ, त्यसमा चाहिँ लिटरमै राख्नुपर्ने हुन्छ है। यो एनभी भनेको लिटरमै हो। अनि N2 V2 कति आयो? N2 V2 भनेको 9 ग्राम इक्विभ्यालेन्ट आयो हो। त्यसो भए के छ यहाँ? N1 V1 greater छ N2 V2 भन्दा। So the solution is basic. Solution के हो? बेसिक हो, बेसिक सोलुसन। अब नर्मालिटी निकाल्ने। नर्मालिटी भनेको अब यसको चाहिँ बढी छ, N1 V1बाट N2 V2 घटाउनु पर्यो हो, बढीबाट कम घटाउनु पर्यो होइन। यो बढी हुन्थ्यो भने N2 V2 minus N1 V1 हुन्थ्यो। N1 V1 minus N2 V2 equal to NV हो। N1 कति छ? N1 छ 0.5 अथवा N1 V1 हामीले निकालिसकेका छ 10, N2 V2 कति छ? 9 बराबर एन निकाल्ने, भी भनेको कति? 50, ए 10 माइनस 9 भनेको 1 upon 85 normality, 1/50 normality, N equal to 1/50 normal अथवा यो कति आयो? 50 दुना 100, 0.2 नर्मल आयो। एन्सर कति आयो? 0.2 नर्मल। ल देखिएको छैन, 0.2 नर्मल। ओके, यस्तो क्वेसन पनि हुने रहेछ। अब हामी अगाडि बढ्छौँ। ल अफ केमिकल इक्विभ्यालेन्स एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ नर्मालिटी इक्वेसन डिराइभ गर्छ त्यसले हो। अघि ल अफ डाइल्युसनमा N1 V1 equal to N2 V2 भने जस्तै हो त्यो है, ल अफ केमिकल इक्विभ्यालेन्स होइन। यहाँ कम्प्लिट न्युट्रलाइजेसन रियाक्सन भएन, अहिले भर्खरै गरेको क्वेसनमा कम्प्लिट रियाक्सन भएन, किनभने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर थिएन होइन। तर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर भयो भने ल अफ केमिकल इक्विभ्यालेन्सको कन्सेप्ट लाग्छ है। अब यो ल अफ केमिकल इक्विभ्यालेन्स भनेको के हो त? यसले के भन्छ? केमिकल इक्विभ्यालेन्स, ओके, यसले के भन्छ भने for complete reaction between A and B, A र बी मिसाइया छ र कम्प्लिट रियाक्सन भएको छ भने के हुन्छ त भन्दाखेरि यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर हुन्छ हो। Number of gram equivalent of A and number of gram equivalent of B is equal for complete reaction between A and B. यदि A र B complete reaction गरिरहेछ भने number of gram equivalent A सँग number of gram equivalent B बराबर हुन्छ हैन। यहाँ A छ, यहाँ B छ हो। यो दुईवटा मिसाइया छ, यो दुईवटाले कम्प्लिट न्युट्रलाइजेसन रियाक्सन गरिरहेछ, कम्प्लिट रियाक्सन भइरहेछ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट एसँग number of gram equivalent B बराबर हुन्छ। यसको नर्मालिटी मानौ N1 र यसको भोल्युम मानौ V1, यसको नर्मालिटी N2, volume V2 हो। यसले प्रोडक्ट बनाइरहेछ हो, कम्प्लिट न्युट्रलाइजेसन रियाक्सन हो यो, हो न्युट्रलाइजेसन रियाक्सन। अब number of gram equivalent normality भनेको के हुन्छ? Number of gram equivalent upon volume हुन्छ है, हो के होइन? Volume in litre. ल N into volume in litre भनेको भी बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। ल र हामीसँग के छ? ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ अरे? Number of gram equivalent of A बराबर that of be, हैन? Number of gram equivalent of B, gram equivalent of B. ल अब नम्बर अफ ग्राम इक्विभ्यालेन्टको एनभी रहेछ, ए को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यति बेला नर्मालिटी N1 छ, भोल्युम कति छ? V1 छ, बराबर ल अफ केमिकल इक्विभ्यालेन्स अनुसार यो हुन्छ। Number of gram equivalent B कति होला? नर्मालिटी N2 छ, भोल्युम कति छ? V2 छ। यसलाई भन्छौँ हामी नर्मालिटी इक्वेसन। के भन्छौँ? नर्मालिटी इक्वेसन भनेर भन्छौँ। डिराइभ नर्मालिटी इक्वेसन भन्यो भने यसरी हेर्ने। What is law of chemical equivalent? Law of chemical यो भनेको हो, यसको नर्मालिटी N1 छ, यसको भोल्युम V1 छ, B को N2 छ, V2 छ, भने number of gram equivalent of A बराबर number of gram equivalent B हुन्छ। N1 V1 equal to N2 V2, this is normality equation हो। अब यो क्वेसन चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्सबाट एकदमै धेरै एनइबीले सोधिरहेको क्वेसन छ है, सोधिरहेको छ। एउटा question, find normality of 50 ml HCl which reacts completely with 100 ml of 2 normal NaOH। ए हो, नर्मालिटी निकाल्ने भन्यो हैन। के छ यहाँ? एउटा चाहिँ एसिड छ, एउटा के छ? बेस छ हैन। र के गरेको छ यहाँ? कम्प्लिट रियाक्सन भएको छ हो, which reacts completely भन्नुको मतलब एकदमै न्युट्रलाइजेसन रियाक्सन छ। यति बेला के आउँछ? ल अफ केमिकल इक्विभ्यालेन्स लाग्छ कि है, N1 V1 equal to N2 V2 normality equation लाग्छ। एसिडको लागि नर्मालिटी N1 बराबर के छ? सोधेको छ, भोल्युम कति छ? 50 ml छ। त्यसपछि बेस NaOH छ यति बेला हो, नर्मालिटी N2 कति छ? 2 नर्मल छ, भोल्युम कति छ? V2 100 ml छ हो। यहाँ भोल्युम 50 ml मै छ, भोल्युम ml मै छ, केही कन्फ्युजन भएन है, एउटै युनिटमा हुनु पर्यो। ल अब N1 V1 equal to N2 V2 हुन्छ हो। यस्तो क्वेसनको लागि for complete reaction N1 V1 equal to N2 V2। N1 कति छ? N1 सोधेको छ, V1 50, N2 कति छ? N2 2 into V2 कति? 100। त्यसो भए N1 कति हुने भयो? 200 अपन 50। यो जेरो यो जेरो क्यान्सल हुने भयो, N1 कति आयो? 4 नर्मल आयो एन्सर। 4 नर्मलको HCl चाहिने रहेछ for complete reaction with 100 ml of 2 normal NaOH हैन। यसरी नर्मालिटी इक्वेसन यस्तो हो है, यस्तो हो। अब अर्को कुरा पनि यहाँ बुझ्ने, जस्तो कि चाहिँ एउटा एसिड छ ए, यो एसिडमा एउटा बेस मिसाइया छ, बेस बी मिसाइया छ, एउटा चाहिँ मेटल मिसाइया छ एम हैन। पहिला एसिड छ, यो एसिडमा बेस मिसाइयो हैन, यो एसिड छ, यो एसिडमा के मिसाइयो रे? बेस मिसाइयो, बेसले रियाक्सन गरिसक्यो, जति एसिड खानुपर्ने थियो बेसले खाइसक्यो र बाँकी एसिडको लागि यसमा मेटल मिसाइयो भने यसमा के हुन्छ? यो यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग यिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर हुन्छ यति बेला है। यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग यिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर हुन्छ, यसको सम हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो।
यसको नर्मालिटी N1 छ, यसको भोल्युम V1 छ, बेसको पनि नर्मालिटी N2 छ, भोल्युम V2 छ र यो 2 ग्राम मानौँ म्याग्नेसियम मिसाइएको छ भने यसको चाहिँ के हुन्छ त भन्दाखेरि N1 V1 बराबर N2 V2 plus number of gram equivalent of magnesium। कसरी निक्लिन्छ? मास अपन कसरी यसको number of gram equivalent mass upon equivalent mass यसरी निक्लिन्छ है। इक्विभ्यालेन्ट मास यसरी निक्लिन्छ है। अनि मेटलको इक्विभ्यालेन्स मास निकाल्नको लागि मोलिकुलर मास अपन भ्यालेन्सी, म्याग्नेसियमको भ्यालेन्सी 2 हो, सिम्पल होइन, कन्फिगुरेसन गर्ने होइन। मोलिकुलर मास कति हुन्छ? 12 हुन्छ म्याग्नेसियमको, 12 इन्टु 2 24 अपन 2 हुने भयो, 12 हुने भयो इक्विभ्यालेन्ट मास होइन। ए N1 यसको कति थियो रे? ल 1 नर्मल थियो, भोल्युम 20 थियो, N2 चाहिँ 2 नर्मल थियो, भोल्युम चाहिँ मानौँ कि यसको 10 थियो होइन। ल यसो गर्ने 1 इन्टु 20 प्लस यो एमएलमा छ नि, यो एमएललाई लिटरमा लैजानुपर्छ है। यति बेला केमा लैजानुपर्छ? लिटरमा लैजानुपर्छ, किनभने यहाँ अर्कै कुरा आएको छ। यो V2 एमएलमा भयो भने यहाँ जोडिन्न फेरि हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त लिटरमा हो नि होइन। अघि number of gram equivalent NV भनेको भी चाहिँ लिटरमा हो होइन। नर्मालिटी बराबर number of gram equivalent upon volume in liter हो होइन। त्यसपछि बल्ल number of gram equivalent normality into volume आएको थियो होइन। इक्वेसनमा हामीले अघिको इक्वेसनमा N1 V1 बराबर N2 V2 मा चाहिँ यसमा पनि एमएल, यसमा पनि एमएल राख्यो भने एमएल एमएल क्यान्सल हुन्छ, केही फरक पर्दैन थियो। लिटरमा अथवा लिटरमा दुईटैलाई लिटरमा राख्यो भने फरक पर्दैन थियो होइन। अथवा अर्को क्वेसनमा मिक्सरवाला क्वेसनमा पनि सबैलाई लिटरमा अथवा एमएलमा राख्थ्यौँ, तर यसमा चाहिँ हामीले के गर्ने, भोल्युमलाई लिटरमै राख्ने। ओके, यस्तो एउटा क्वेसन अब हामी गर्छौँ। यो क्वेसन गर्न भन्दा पनि यो क्वेसन ल अफ केमिकल इक्विभ्यालेन्सको धेरै नुमेरिकल क्वेसन एनइबीले सोधेको नुमेरिकल क्वेसन गरेको एउटा भिडियो छ, जुन भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। यो लिङ्क चेक गरौँ। एकदमै भोलुमेट्रिक एनालाइसिसको एकदमै इम्पोर्टेन्ट नुमेरिकल क्वेसन सल्भ भएको एउटा भिडियो छ। ओके, त्यसमा ल अफ केमिकल इक्विभ्यालेन्ससँग डिटेल कन्सेप्ट कभर भएको छ। ओके, आजलाई यति नै। भिडियो हेरौँ, link in description, volumetric analysis all numerical in one video in one shot.